बेलुका दाउरा चिरेर भात खुवाएको त्यो परिवारलाई त्यो छिमेकीले देख्छ नि त। भने यिनीहरूले यति धेरै यातना दिँदा दिँदै यिनीहरूले यतिसम्म यातना दिएर यो हत्या गरेका छन्। अब यति भएपछि यो बच्चीलाई हटाएपछि यो आमालाई त्यसै भाग्छ।
एकछिनमा एकान्तमा बस्यो भने पनि मेरो छोरी रोएकोमा, मेरो छोरी जतिखेर नि हाँसेको, नानीलाई दुध खुवाइरहेको।
जुन बेलामा घटना घटाइया छ त्यो बेलामा बाउ छोरा छन्, आफ्नो बच्ची आफ्नो नातिनी सामुमा बाउ छोरा बसेका छन्। आमा चाहिँ नि त घरेलु कार्यक्रम घरेलु काम धन्दा आफ्नो समेट्नको लागि खाना दिने रहेछ त। यो नेपाल प्रहरीले किन त्यो चिज देख्दैन? किन यो समयको समय तोकिएर लिएर आएको एउटा कालो डायरी किन पल्टाउँदैन? जुन दिन घटना भयो त्यो दिन त्यो नेपाल प्रहरी सहित जुन अपराध महाशाखाबाट जुन टोली गएको थियो त्यो दिन त्यहाँ गनाएको चिज के थियो? हाम्रो डिएसपी साहबले पनि भन्नुभएको छ कि यो चिज अलिकति मलाई खिन्न चसक्क लाग्ने शब्द बोल्नु भएको छ, किनकि त्यो चिज हामीले 6 गतेको मृत्यु र 7 गते बिहान 5 बजे थाहा भयो हाम्रो, तुरन्त त्यो टोली त्यहाँ गएको छ भनेर भन्नुभयो। त्यो टोली कति बजे गएको भन्ने कुरा त म छु त। म मृतक त्यो बच्चीको मामा, सौदेर बहिनीको त्यो मृतक आमाको सौदेर दाजु, म त्यहाँ उपस्थित छु त। यिनीहरूले यो औषधि खुवाओ, म यसलाई यहीँ माथि नै रोक्छु भनेर यिनीहरूले यहाँ प्लान बनाएका थिए र बहिनीलाई तल आउन पनि रोकियो। तल आउँदाखेरि त बहिनीको अगाडि त बच्चीले एकदम छादिरहेको, आँखा बटारिरहेको, छटपटाइरहेको अवस्थामा बच्चीको आमाले भेट्छ नि त। यदि बच्चीले खुवाएको, बच्चीको आमाले नै खुवाएको हुन्छ भने त बच्चीको हातमा हुनुपर्छ। 2 घन्टा 3 घन्टा अगाडि नै बच्ची आफ्नो हातमै छैन भने यिनीहरूले कहाँ कुन आधारमा भनिरहेका छन्? नेपाल प्रहरी किन अन्धो भइरहेको छ र यो किन बहिनीलाई हिजो समातिया छ? यसको छर्लङ्ग हुने गरेर ल यसमा यस्तो भन्ने कुरा यदि समाउनै थियो भने यिनीहरूले मेरो बहिनीलाई नै पहिला समाइदिए भए पनि म गौरव सलुट ठोक्छु नेपाल प्रहरीमाथि। होइन, यो पनि त आमा पनि हो कि पहिला आमैसित सबै कुरा लिए भएदेखि पनि म चित्त बुझाउँथेँ, म खुसी हुन्थेँ, मेरो बहिनीलाई समातियो भनेर म दुःख मान्दिनँ थिएँ। तर अहिले चाहिँ नि दुःख छ मलाई। सबै कुरा पोइजन, सबै कुरा ठेट पोइजन आइसकेको छ, यिनीहरूको रिपोर्ट आइसकेको छ। 2-4 दिन पनि राखौँ, ल यसलाई पनि छ, अब तिमीहरू जाने भयो, ल्याओ बचेको ल्याओ भनेर के खाने नै सोच राखेको हो त नेपाल प्रहरीले? के उल्टा मेरो बहिनीलाई फसाउने नै हो त?
त्यसो भए इन्भेस्टिगेसनमा तपाईँको बहिनीको पनि त्यहाँ चाहिँ केही देखियो भन्दैमा अब उहाँलाई चाहिँ लानै नमिल्ने हो त?
होइन, लान मिल्छ। मैले पटक पटक भनिरहेको छु, अहिले पनि म हजुरको सामुमा भनिरहेको छु, यो शब्द आज होइन के एक महिना अगाडि नै गरिदिनुहुन्थ्यो भने मलाई सल्युट ठोक्थेँ म नेपाल प्रहरीमाथि।
अहिले कति दिनको उहाँलाई म्याद थपिएको छ?
आज मैले बहिनीको कति नानो 4 दिनको क्याच पुर्जी लिएर आएको छ। 4 दिनसम्म यदि मेरो बहिनीको रोगै त्यस्तै छ। मैले हिजो पनि अपराध महाशाखामा टिकाराम पोखरेल सरलाई असै हिसाबलाई मैले यो पनि भनेर आएको छु, यदि मेरो बहिनीलाई यहाँ तलमाथि केही भयो भने विचार गर्नुहोस्, अपराध महाशाखाको इन्चार्ज तपाईँ हुनुहुन्छ, फेरि यसको जवाफ तपाईँले दिनुपर्छ। होइन, यो मैले 4 अङ्क मैले लेखेकै हो भनेर भनिदिएछ। छैटौँचोटिमा सातौँचोटिमा यसलाई यति बाध्यता बनाइदियो कि होइन ल ठिक छ हजुरले त्यस्तो भन्नुहुन्छ भने होइन भनिदिन्छु भनेर, अनि त्यसले बढी प्रेसर 6-7 चोटि प्रेसर गरेको भएर उसले ल यो मैले 4 अङ्क मैले लेखेको होइन, त्यति बेलामा होइन भन्छु भनेर भनिसकेपछि क्यामेरा अन हुँदो रहेछ, उसले 4 अङ्क मैले यहाँ कुनै पनि अङ्क लेखेकै होइन भनिसकेपछि अनि अन हुँदो रहेछ क्यामेरा। क्यामेरा अन हुँदाखेरि त्यो 4 अङ्कको 4 अङ्क यस्तो मानिन्छ कि यो 4 अङ्क मैले जान्दाखेरि 4जना केटाले जाहेरी दिएका 4जना हत्यारा हुन्। योभन्दा अगाडि नै घटना घट्थ्यो नि त। मैले त माघको 20 गतेदेखि मैले यातना यति सहेकी छ बहिनीलाई भनेर मैले फेरि अलिकति अगाडि गएँ। तपाईँ तिमी म माघको 20 गते निवेदन हालेको छु, 21 गते मिटिङ भएको छ, 21 गते पछाडि यिनीहरूले प्लान बनाएका छन् मेरो बहिनीलाई। त्यो दिन यदि घटना घटाए भोलिपल्ट मेरो बहिनी त्यहाँ बसेकी छ। यदि त्यो बहिनीलाई मैले छोड्थेँ भने त्यही दिन त्यो हत्याराहरूले मेरो बहिनीलाई पनि मार्थे। यति धेरै गन्ध हुन्छ, त्यो गनाइरहेको चिज हुन्छ, त्यो जता लिएर गयो त्यतै आफ्नो गन्ध आइरहेको हुन्छ। गनाएको चिज मेरो भान्जीको मुखमा हालिएको थियो। किन समातिन्छ? किन समाउनको लागि 4 दिनको लागि पुर्जी कटाइन्छ? यो समात भनेर पुर्जी त दिन्छ। कस्तो किसिमको पुर्जी लिएर आएको छ? 4 दिनको लागि पुर्जी लिएर आएको छ। त आमा हो भन्ने कुरा आमालाई पुष्टि गराएर आमातिर कोल्टो फेराइयो। यदि उहाँहरूलाई यो इन्भेस्टिगेसन गर्न थियो बहिनीलाई होइन, यो छोरीको आमालाई पनि ल्याउनुपर्छ भन्ने थियो भने आज होइन, जुन दिन यिनीहरूलाई समातिएको थियो त्योभन्दा पहिले मेरो बहिनीलाई समातेर सोधपुछ गर्थ्यो भने म गौरवले सोलुट ठोक्थेँ हाम्रो नेपाल सरकार पुलिसमाथि।
तर आज सबै कुरा सकियो, फाइल अदालत जाने बेला भयो। अदालत त 22 दिनको दिन जान्छ भनेर भन्नुभएको थियो, तर 32 दिनको दिन फाइल गयो, तर समात पुर्जी लिनको लागि गएको रहेछ। एउटा क्याच पुर्जी लिनको लागि मेरो बहिनीलाई समाउनको लागि मात्र त्यो फाइल गएको रहेछ।
के आधार देखियो रे बहिनीलाई समातेर त्यहाँ राख्नलाई? केही प्रहरीले भने तपाईँलाई?
प्रहरीले सिधा भनेको छ पोइजन छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नवलपरासीको कावासोतीबाट म बीपी भट्ट। दर्शक आफ्नै घरमा बुवा, हजुरबुवा र हजुरआमा मिलेर आफ्नै छोरीलाई चाहिँ विष खुवाएर मारेको चाहिँ योभन्दा अगाडिको भिडियो तपाईँले हेरिसक्नु भएको छ। र जब गाउँलेहरूले खाल्टोमा पुर्दै गरेको देखिसकेपछि, जब गाउँलेहरूले रोकेर प्रहरीलाई खबर गरिसकेपछि यो घटना एकाएक बाहिर आयो र जो पीडित, जो बच्चीको 6 महिना बच्चीको आमा सरस्वती सिग्देलले प्रहरीमा जाहेरी दिइसकेपछि प्रहरीले यो घटनालाई अनुसन्धान गर्यो। दसौँ यतिखेर भने त्यो बच्चालाई विषै खुवाएर मारेको हो भनेर जुन मेडिकल रिपोर्टले प्रमाणित गरिसकेको छ भने र हिजो मात्रै सरस्वती सिग्देललाई समेत प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द, सरस्वती सिग्देलको माइती परिवारले भनिरहेको छ कि मेरो बहिनीलाई यतिखेर भने फसाउने चाल खेलिरहेको छ, यो प्रहरीको षड्यन्त्र हो, यसमा पैसाको चलखेल छ भनेर आरोप लगाइरहेको छ। दोस्रो, यसको वास्तविकता के हो त? जो पीडित, जो मृतक शिशुको मामासँग हामीले गरेको कुराकानी तपाईँलाई प्रस्तुत गरेका छौँ।
दाइ नमस्कार।
नमस्ते
अब घटनामा नयाँ ट्विस्ट आयो भन्ने कुरा आयो है, अब अहिलेसम्म के भइरहेछ पहिला त्यो जाउँ, अनि के कुरो भयो नयाँ, के थपियो त्यो पनि भनिदिनुहोस्।
हजुर, यो हामीलाई सान्त्वना दिने वातावरण मात्रै सिर्जना भएको हो। आजसम्म खासै कुनै पनि चिज हामीलाई अगाडि प्रकाशन गरेको छैन अवस्था। यो सान्त्वना दिइरहेको छ कि होइन, न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ भन्ने क्रम आउँदै आउँदै पोजिटिभ सकारात्मक गर्दा गर्दा हिजोको दिनमा यसमा खुलासा देखियो कि यसमा विष छ, पोइजन छ भन्ने कुरा आयो। पोइजन छ, तर मेरो बहिनीलाई पनि हिजो हिरासतमा लियो। किन लियो? दुईटा शब्द त्यस्ता त्रुटि छन् भन्ने कुरा आयो। त्यो त्रुटि शब्द म हजुरको अगाडि नै प्रस्तुत गरिदिन्छु। यसमा क्वेसन गरिएका रहेछन् 6-7वटा बहिनीलाई। पहिला दिन बिहिबारदेखि मैले बहिनीलाई अप एन्ड डाउन गरिरहेको छु। बिहिबारको दिन लिएर गएँ, खासै त्यस्तो किसिमको अन्तर्वार्ता भएन, जे थियो जस्तो थियो, जे पहिला जे घटना घटेको त्यसको यथार्थ कुरा बोली। भोलिपल्ट शुक्रबारको दिन बहिनीलाई अलिकति भित्र दबाब शैलीमा नभएको चिजलाई हो भन्ने बनाइयो दुईटा शब्द। त्यही दुईटा शब्दले आज बहिनी भित्र छिरेकियो। त्यो दुईटा शब्द के थियो त? सबैलाई जिज्ञासाको कुरा हो। यो दुईटा शब्द एउटा घरेलु हिंसा, यहाँ घरमा झै झगडा हुन्थ्यो भन्ने शब्द आछ। घर झगडा, झगडा मात्रै होइन, मेरो बहिनीले त मलाई त धेरै यातना थियो, पिटापिट हुन्थ्यो, मेरो शरीरले सुखै पाउन्न थियो भनेर त्यहाँ बोलेकी छ। त्यो बोल्दाखेरि त्यहाँ जसले लिइराख्नु भएको थियो, सोधपुछ जसले गरिराख्नु भएको थियो, उहाँले भन्नुहुन्छ कि यो झगडा हुँदै हुन्न थियो मेरो घरमा भनेर भन है भनेर लगाइयो। प्लस त्यसपछि अर्को क्वेसनतिर लाग्यो। क्वेसन गर्दै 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 जाँदा एउटा यस्तो पोइन्ट आयो जो 1 2 3 4 अङ्क लेखिएको छैन, त्यसमा 5 6 र 7 लेखिएको छ। अनि यसमा कुन अङ्क छैन त यसमा भनेर सोधिन्छ। सोद्धाखेरि बहिनीले यसमा 4 अङ्क छैन, ल लेख त्यस पनि भनेर भनिन्छ। बहिनीले त्यो 4 अङ्क लेखिदिन्छ। 4 अङ्क लेखिदिइसके पछाडि त्यो क्वेसनलाई त्यत्तिकै राखिन्छ र अरूको घुमाइ फिराइमा जान्छ। घुमाइ फिराइ सोध्नु उहाँको अधिकारको कुरा हो, उहाँले सोध्नु पाउनुपर्छ, असाध्यै राम्रो कुरा हो। तर पछि फेरि अब त्यही घरेलु हिंसामा आउँछ। घरेलु हिंसामा पनि 6 चोटिसम्म मेरो बहिनीले मलाई पिटापिट हुन्थ्यो, मलाई पिट्थे, मेरो शरीरले सुख पाउन्न थियो, मलाई यति धेरै यातना दिन्थे घरमा भन्ने कुरा जाँदाखेरि अनि त्यति बेलामा क्यामेरा अफ हुन्छ। जुन बहिनीले जस्तो तरिकाले मलाई भनेकी छ त्यो तरिकाले हो भने त्यहाँ क्यामेरा अफ हुने रहेछ। अनि एडिट गर्नलाई त्यो वातावरण मिलाएर अनि लास्टमा मेरो घरमा झगै झगडा हुन्न थियो नै भन्ने बनाएर अनि झै झगडा ल हुन्छ नि त, हजुरले त्यस्तो भन्नुहुन्छ भने झै झगडा हुन्न थियो मेरो घरमा भन्ने एउटा पोइन्ट त्यहाँ आयो। बहिनीले मेरो घरमा झै झगडा हुन्न थियो भन्ने बनाइसके पछाडि अर्को शब्द यस्तै पोइन्टेड शब्द जुन 4 अङ्कको अङ्कमा छ, यो शब्द यो अङ्क कुन चाहिँ हो तिमीले लेखेको भनेर सोद्धाखेरि मेरो बहिनीले मैले लेखेको 4 अङ्क हो भनेर भन्दाखेरि होइन भन के, मैले लेखेकै छैन भन भन्ने कुरा त्यहाँ अलिकति दबाउने कोसिस गर्छन्। यदि हुन्छ भने उसले आफ्नो कोखमा 9-9 महिना किन बोकेर हिँड्छ? सुरुमा रहँदै फालिदिन्थ्यो उसले। मैले यति पिटाइ खाइ खाइ मैले यो बच्चीलाई जन्म दिएर पनि मैले भोलि गएर यही बच्ची ठुली भएपछि यो बच्चीले पनि आफ्नो मेरो बाउले यस्तो गर्थे भन्ने कुरा छोरीले सके कसै कुनै पनि अवस्थामा प्रकाशन अगाडिपट्टि लिएर आउँथे। यो चिज गर्नको लागि त्यो उसले छोरी जन्म दिइसकेपछि यत्रो 6-6 महिनासम्मको किन राख्थे अथवा जन्मिने बित्तिकै पनि फालिदिन सक्थे। यदि कोही पनि आमा यस्तो निर्दयी आमा सायदै हुनुहुन्न होला घरको पीडामा आएर आफ्नो बच्चीकै हत्या गर्नुमा।
तर यस्तो पनि हुनसक्छ नि त, घरबाट बारम्बार यातना भइरहने होइन, श्रीमानको पनि यातना, श्रीमान के अरे सासू ससुराबाट पनि अपहेलित, आफन्त भनौँ न अब नन्न अमाजुबाट पनि अपहेलित हुँदै रहँदा अब आफैले गर्छु यिनीहरूलाई पनि म फसाउँछु भन्ने पनि त एउटा सोच हुनसक्छ नि त। जानै पर्ने छ भने म बाहिर गएर म आफै एक्लै गरेँ भने म मात्रै पर्न सक्छु, तर बरु म यो चाहिँ घटना घटाउँछु, परिवारकै हो, परिवारकै मिलोमतो थियो भन्ने चाहिँ तिर म लैजान्छु भन्न पनि त सक्छ नि। त्यो सम्भावना छैन, त्यो देख्नुहुन्न तपाईँले?
त्यो सम्भावना म कति पनि मान्दिनँ। किन मान्दिनँ? योभन्दा अगाडि नै घटना घट्थ्यो नि त। मैले त माघको 20 गतेदेखि मैले यातना यति सहेकी छ बहिनीलाई भनेर मैले फेरि अलिकति अगाडि गएँ। तपाईँ तिमी म माघको 20 गते निवेदन हालेको छु, 21 गते मिटिङ भएको छ, 21 गते पछाडि यिनीहरूले प्लान बनाएका छन् मेरो बहिनीलाई। त्यो दिन यदि घटना घटाए भोलिपल्ट मेरो बहिनी त्यहाँ बसेकी छ। यदि त्यो बहिनीलाई मैले छोड्थेँ भने त्यही दिन त्यही हत्याराहरूले मेरो बहिनीलाई पनि मार्थे। किन यदि यो चिज हुन्न थियो, हामीले त मिलाएको सम्झौता पेपर छन् मसित, सबै कुरा वडामा वडा वासीहरूका सामुने, त्यहाँका बुद्धिजीवीहरूको सामुने मैले निवेदन हालेर सम्पूर्ण चिज यिनीहरूका अगाडि नै हामीले अगाडि लिएर आइएको छ। आजको आइँदा गर्दिनँ भनेर त्यो चिज अब गर्दिनँ यिनीहरूलाई फसाउनेको लागि मात्र मेरो बहिनी सिधा छ, बोल्न सक्दिनँ। दुईजनाले धम्काइदियो भने ऊ जस्तो जस्तो भन्छन् त्यस्तै बोलिदिन्छ उसले। यो
ज्यान मार्ने जस्तो केसमा कसैले धम्काउँदैमै मैले गरेको छु भन्न सक्छ मान्छेले? त्यो त कदापि भन्न सक्दैन।
त्यो नै त्यो चिज देखिसकेँ मैले। त्यो चिज मैले अस्तिको शुक्रबारको सोधपुछ कार्यक्रममै मैले देखिसकेँ। यदि धम्काउन घर झगडा हुन्छ, जे हो सत्य कुरा उसले बोल्दाखेरि किन मेरो झगडामा झै झगडा नै हुन्न थियो भन्ने किन बनायो?
त्यो भनिएको छ त्यहाँ।
त्यहाँ भनिया छ, मेरो बहिनीले त्यही नै गवाई दिएछ, त्यही नै भिडियो त्यहाँ क्लिक गरिएको छ। र अर्को कुरा, 4 जना मर्डर गरेका हुन्, 4 जना किटानी जारी दिएका हुन्, हामी 4 जना तिनीहरू हत्यारा हुन्। 4 अङ्कलाई किन उसले होइन मैले कुनै पनि अङ्क यहाँ लेखेकै छैन भन्ने किन बनायो? यानि कि चारैजना यो घरका सदस्य जतिजनालाई किटानी जारी दिएछ यी चारैजना होइनन् भने त यो त आमा हो भन्ने कुरा आमालाई पुष्टि गराएर आमातिर कोल्टो फेराइयो। यदि उहाँहरूलाई यो इन्भेस्टिगेसन गर्न थियो बहिनीलाई होइन यो छोरीको आमालाई पनि ल्याउनुपर्छ भन्ने थियो भने आज होइन, जुन दिन यिनीहरूलाई समातिएको थियो त्योभन्दा पहिले मेरो बहिनीलाई समातेर सोधपुछ गर्थ्यो भने म गौरवले सोलु ठोक्थेँ हाम्रो नेपाल सरकार पुलिसमाथि। तर आज सबै कुरा सकियो, फाइल अदालत जाने बेला भयो। अदालत त 22 दिनको दिन जान्छ भनेर भन्नुभएको थियो, तर 32 दिनको दिन फाइल गयो, तर समात पुर्जी लिनको लागि गएको रहेछ। एउटा क्याच पुर्जी लिनको लागि मेरो बहिनीलाई समाउनको लागि मात्र त्यो फाइल गएको रहेछ।
के आधार देखियो रे बहिनीलाई समातेर त्यहाँ राख्नलाई? केही प्रहरीले भने तपाईँलाई?
प्रहरीले सिधा भनेको छ पोइजन छ, पोइजन देखियो
भनेपछि बच्चालाई खुवाएको औषधि भनेर खुवाएको त्यो दबाईभित्र पोइजन थियो भन्ने कुरा चाहिँ प्रमाणित भएकै हो।
एकदम एकदम त्यहाँ एकदम त्यो प्यारामोल कि के भन्ने दबाई छ हो, त्यसमै पोइजन देखियो, यो आमाले खुवाउने औषधिमै पोइजन देखियो भनेको छ। यदि पोइजन देखियो भने मेरो बहिनीले त्यो दिन औषधि नै खुवाएकी छैन, त्यो प्यारामोल पनि औषधि हो काखामा लिएकी हो। त्यति बेलामा मेरो त्यो बहिनीको ससुरा यानि कि यो नानीको हत्यारा हजुरबाउ उसले औषधिको नाटक बनाएर जडीबुटीको नाटक बनाएर लिएर आएर खुवाएको छ। यदि त्यो चिज पनि खोज्दैन भने फिङ्गरप्रिन्ट किन हेर्दैन कसले खुलायो भनेर? यदि फिङ्गरप्रिन्टमा पनि त होइन यसले चम्मच समातेको रहेछ, यसले बनाएको रहेछ भन्ने कुरा त त्यहाँ त निक्लिन्छ त। तर नेपाल प्रहरी किन अन्धो भइरहेको छ?
एउटा कुरा के तपाईँले जुन किसिमले भन्नुभएको छ नि, मेरो बहिनीले त्यो दबाई खुवाएकै छैन अथवा त्यो मेरो बहिनीको त्यसमा हातै छैन भनिरहनु भएको छ नि, औषधि हो बहिनीले पनि सायद त्यो काम गर्न सक्नुहुन्छ, हामी सक्दैनौँ भन्न सक्दैनौँ, किनकि अहिले घटनाले नयाँ मोड लिइसके पछाडि घटनामा त्यो खालको चाहिँ रहस्य एक किसिमको पोइजन थियो भने पोइजन मिलायो कसले भन्ने पनि त त्यहाँ अब इन्भेस्टिगेसनले पक्कै पनि देखाउला। तपाईँ यकिनका साथ कसरी भन्न सक्नुहुन्छ मेरो बहिनीले त्यो औषधि खुवाएकै थिएन भनेर?
मैले यसरी सक्छु कि भन्न, यी दुईजना बाउ छोरा तल आएर बच्ची हेर्दाखेरि बच्चीले छादिरहेकी छ, चिच्याइरहेकी छ, उसले चिरिएर आवाज गरिरहेकी छ। यो बच्चीको आमा माथि अमाजु, सासु आमा र त्यो दिन पाहुना बन्न आउनु भएको थियो हजुरआमा, यी तिनजना आफूसहित चारजनालाई खाना खुवाउने कार्यक्रम छ। खाना खुवाउने क्रममा यिनीहरू त तल बहिनी आफ्नो छोरी यहाँ चिच्याइरहेको आवाज, चिरिरहेको आवाज सुनेर तल आउँदाखेरि सासूले रोकिन्छन्, किन यहाँ कार्यक्रम भइरहेको छ। यिनीहरूले त्यो सल्लाह गरेर तिमीहरूले यहाँ मारो, यिनीहरूले यो औषधि खुवाओ, म यसलाई यहीँ माथि नै रोक्छु भनेर यिनीहरूले यहाँ प्लान बनाएका थिए र बहिनीलाई तल आउन पनि रोकियो। तल आउँदाखेरि त बहिनीको अगाडि त बच्चीले एकदम छादिरहेको, आँखा बटारिरहेको, छटपटाइरहेको अवस्थामा बच्चीको आमाले भेट्छ नि त। यदि बच्चीले खुवाएको, बच्चीको आमाले नै खुवाएको हुन्छ भने त बच्चीको हातमा हुनुपर्छ। 2 घन्टा 3 घन्टा अगाडि नै बच्ची आफ्नो हातमै छैन भने यिनीहरूले कहाँ कुन आधारमा भनिरहेका छन्? नेपाल प्रहरी किन अन्धो भइरहेको छ र यो किन बहिनीलाई हिजो समातिया छ? यसको छर्लङ्ग हुने गरेर ल यसमा यस्तो भन्ने कुरा यदि समाउनै थियो भने यिनीहरूले मेरो बहिनीलाई नै पहिला समाइदिए भए पनि म गर्व सलुट ठोक्छु नेपाल प्रहरीमाथि। होइन, यो पनि त आमा पनि हो कि पहिला आमैसित सबै कुरा लिए भएदेखि पनि म चित्त बुझाउँथेँ, म खुसी हुन्थेँ, मेरो बहिनीलाई समातियो भनेर म दुःख मान्दिनँ थिएँ। तर अहिले चाहिँ नि दुःख छ मलाई। सबै कुरा पोइजन, सबै कुरा ठेट पोइजन आइसकेको छ, यिनीहरूको रिपोर्ट आइसकेको छ। रिपोर्ट आइसके पछाडि यिनीहरूलाई होइन भन्ने मात्र दुईटा शब्द जो मलाई एसएसपी साहबले भन्नुभएको छ, दुईटा शब्दमा त्रुटि देखिया छ बहिनीको अन्तर्वार्तामा दुईटा शब्द त्रुटि देखिया छ। त्यही त्रुटिले गर्दाखेरि बहिनीलाई इन्भेस्टिगेसनको लागि राखिएको दुर्गाजी भनेर मलाई हिजो 6:30 बजे करिब करिब झिसमिसै हुन लागिसकेको थियो।
त्यो दुर्व्यवहारकै कुरा अब उहाँले चाहिँ चारजना 4 नम्बरको कुरा जुन लेखिएको कुरा भन्नुभयो, दुर्व्यवहारकै कुरा त उहाँको प्रहरी प्रशासनमा पनि त त्यो विरुद्धमा जारी के अरे निवेदन पुगेको रहेछ होइन, केही महिना अगाडि पुगेको थियो भन्ने कुरा आयो, मलाई चाहिँ महिला हिंसा भएको भन्ने विषयमा पुगेको थियो भन्ने कुरा छ। त्यस पछाडि वडा कार्यालयमा चाहिँ तपाईँहरू पुग्नु भएको छ, त्यहाँको चाहिँ जनमानसले बोलिरहेको विषय छ। त्यो कुरामा त कसरी उहाँहरूले चाहिँ यो मलाई घरेलु हिंसा भएको थिएन, झैझगडा भएको थिएन भनेर चाहिँ प्रहरीले त्यो खालको कबुल गर्न लगायो होला त? के अब यहाँ अब बहिनीलाई एउटा 6 महिने बालिकालाई त त्यो खालको घटना घटाएर चाहिँ उहाँको त्यो जुन एक किसिमको मृत्यु भयो, अब बहिनीलाई पनि अब फसाउने चाल हो अथवा के हुनसक्छ? यो अलिकति घटनाले त अर्कै मोड लिएको अवस्था भयो, न तपाईँले यसै भन्न सक्ने अवस्था भयो, न हामीले नै यसै बुझ्न सक्ने अवस्था छ। के होला त अब यो?
यो यस्तो, यो घटना मोड लिएको होइन, मोडिएको हो। यो घटना मोडिएको, किन मोडियो यो उहाँहरूले हामीलाई प्रत्यक्ष बताउनुपर्छ यसरी मोडिएको भनेर। तर किन मोडियो हामीले अलिअलि मोटामोटी मोटो दिमाग, हामी त्यस कार्यालय के त्यस क्षेत्र त्यस केस सम्बन्धमा हामी त छैनौँ, तर म एउटा पीडित दाजुको सोचाइ, यिनीहरूले यो प्लान बनाउनभन्दा पहिला एउटा घडेरी फालिएको छ। यो घडेरीको पैसा गयो कहाँ? किन मोडिँदैछ? यो के पैसाकै चलखेलले आज मेरो बहिनीभित्र छिरेकी हो त? मेरो मनमा चसक्क लागेको शब्द हो यो। किन यदि यो चिज पैसाले मुख बन्द गरिएको होइन, नेपाल सरकारका नेपाल प्रहरी यदि बिक्री भएको होइन भने अस्ति आजभन्दा 4-5 दिन अगाडि नै रिपोर्ट सबै चिज निक्लिसकेको यो सार्वजनिक किन गर्दैन? यो त 22 दिनको दिन जानुपर्ने हो, 25 दिनको दिन अदालतबाट सबै कुरा फैसला हुनुपर्ने हो। यो एउटा दुधे बालिका हो, एउटा दुधे बालिकाको केसलाई यति धेरै गर्दै लास्टमा गएर आमातिर नै पल्टी मार्ने, के यो दुनियाँमा आमा यस्तो हुनसक्छ? जो कि आमा, एक त आमा र छोरीको डिस्टेन्स एउटा छतमाथि र छत मुनिको कुरा छ। जुन बेलामा घटना घटाइया छ त्यो बेलामा बाउ छोरा छन्, आफ्नो बच्ची आफ्नो नातिनी सामुमा बाउ छोरा बसेका छन्। आमा चाहिँ नि त घरेलु कार्यक्रम, घरेलु काम धन्दा आफ्नो समेट्नको लागि खाना दिँदैछ त। यो नेपाल प्रहरीले किन त्यो चिज देख्दैन? किन यो समयको समय तोकिएर लिएर आएको एउटा कालो डायरी किन पल्टाउँदैन? जुन दिन घटना भयो त्यो दिन त्यो नेपाल प्रहरी सहित जुन अपराध महाशाखाबाट जुन टोली गएको थियो त्यो दिन त्यहाँ गनाएको चिज के थियो? हाम्रो डिएसपी साहबले पनि भन्नुभएको छ कि यो चिज अलिकति मलाई खिन्न चसक्क लाग्ने शब्द बोल्नु भएको छ, किनकि त्यो चिज हामीले 6 गतेको मृत्यु र 7 गते बिहान 5 बजे थाहा भयो, हाम्रो तुरन्त त्यो टोली त्यहाँ गएको छ भनेर भन्नुभयो। त्यो टोली कति बजे गएको भन्ने कुरा त म छु त। म मृतक त्यो बच्चीको मामा, सौदेर बहिनीको त्यो मृतक आमाको सौदेर दाजु, म त्यहाँ उपस्थित छु त। म त्यहाँ उपस्थित हुँदाखेरि त 9:15 बजे 9 बजेको समयमा म त्यहाँ उपस्थित छु। म गइसकेको 2 घन्टा पछाडि बल्ल नेपाल प्रहरी त्यहाँ आइपुगेको छ। किन यहाँ झुट बोलिँदैछ कि म 5 बजे खबर पाएको? यदि 5 बजे नै खबर पाएको पुलिसले 11 बजे आउँछ किन? हाम्रो टोली तुरुन्तै गएको थियो भनेपछि तुरुन्तै गएर के तिनीहरूसित सम्झौता गरेर आएको हो?
एउटा क्वेसनको
भनेपछि तपाईँलाई चाहिँ अहिले जुन किसिमको बहिनीलाई अनुसन्धानको दायरामा लगिसके पछाडि आज 32औँ दिन लगभग भनौँ एक महिना पछाडिको समयमा चाहिँ कतै केही चलखेल भएको हो कि, अब तपाईँले भने जस्तै यो मोडिएको होइन मोडेको हो भन्ने जुन खालको एउटा तर्क राख्नु भएको छ नि, भनेपछि बहिनीलाई सरासर फसाउने चाल हो भन्न खोज्नु भएको हो या अरू केही हो?
एकदमै एकदम यसमा एकदम मैले ग्यारेन्टेड साथ भन्छु, मेरो बहिनीलाई फसाउन लागि यसमा नै भने सबै कुरा निक्लिसकेको छ, सबै कुरा उहाँको टेबलमा छ त मेरो बहिनीलाई किन आज यस्तो गरेको छ? यही दुईटा शब्दले मात्र मेरो बहिनीलाई त्यहाँभित्र राखिएको छ। दुईटा शब्द बाध्यता बनाएर त्यहाँ चिज गरिएको छ। ल ठिक छ, सोध्न पाउने उहाँहरूको अधिकारको कुरा हो। मैले बहिनीलाई लगेर त्यहाँ राख्ने, मैले उतिन बेलैबाट मैले लगिरहेको छु, त्यति बेलामा किन के हेरेर बसिराख्यो? जो घटना घट्यो घट्ने बित्तिकै आमालाई क्याच समातेर लिएर आएर च्याप समातेर लगेर आमालाई खोरमा हालिदिन्थ्यो भने पनि सायद तपाईँले आज गर्न खोजेको कुरा यो चिज एक महिना अगाडि नै गरिदिनुहुन्थ्यो भने एउटा दाजुलाई गौरव लाग्थ्यो। किन उहाँहरूले गर्ने कुरा आमाबाटै सुरुवात गरौँ न त, जिरोबाटै जाउँ न त। यत्रो 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर 6 महिनासम्म हुर्काएको यही आमाबाट जाऊँ भनेर उहाँहरूले आमाप्रति किन गर्नु भएन र आज लास्टमा आएर यो जबरजस्ती दुईटा शब्द गलत बोलाएर त्यो दुईटा शब्दको आधारमा मेरो बहिनीलाई किन समातियो? यसको जवाब मलाई कसले दिने हो? मलाई सिडिओले दिने हो, डिएसपीले दिने हो, एसएसपीले दिने हो, कसले दिने हो? यदि उहाँहरूलाई यो यथार्थ कुरा त हाम्रा त्यहाँका बासिन्दा, हाम्रा वडावासीहरू, छरछिमेकीहरू, उहाँहरूले दिएको प्रमाणले के नपुगेको हो? के हाम्रा वडावासीहरूले हामीले दिन सक्दैनौँ? हामीले त कसैले खाएको छ भने पनि हामीले ओकलाउँछौँ, थाहा मात्रै पाउनु पर्यो, यसले यति खाएको छ, यहाँ खाएको छ भन्ने मात्रै थाहा पाएँ भने मैले ओकलाउने काम गर्छु। तर हामीले त दिँदैनौँ। उतापट्टिबाट एउटा घडेरी खान पाउँदाखेरि किन उल्टा नफेर्ने हो र? मन पग्लिएको नेपाल प्रहरीमाथि हो होइन? ओहो, यसलाई पनि राखौँ, 2-4 दिन यसलाई पनि राखौँ, ल यसलाई पनि छ, अब तिमीहरू जाने भयो, ल्याओ, बचेको ल्याओ भनेर के खाने नै सोच राखेको हो त नेपाल प्रहरीले? के उल्टा मेरो बहिनीलाई फसाउने नै हो त?
त्यसो भए इन्भेस्टिगेसनमा तपाईँको बहिनीको पनि त्यहाँ चाहिँ केही देखियो भन्दैमा अब उहाँलाई चाहिँ लानै नमिल्ने हो त?
होइन, लान मिल्छ। मैले पटक पटक भनिरहेको छु, अहिले पनि म हजुरको सामुमा भनिरहेको छु, यो शब्द आज होइन के एक महिना अगाडि नै गरिदिनुहुन्थ्यो भने मलाई सल्युट ठोक्थेँ म नेपाल प्रहरीमाथि।
अहिले कति दिनको उहाँलाई म्याद थपिएको छ?
आज मैले बहिनीको कति नानो 4 दिनको 4 दिनको क्याच पुर्जी लिएर आएको छ। 4 दिनसम्म यदि मेरो बहिनीको रोगै त्यस्तै छ। मैले हिजो पनि अपराध महाशाखामा टिकाराम पोखरेल सरलाई, असै साहबलाई मैले यो पनि भनेर आएको छु, यदि मेरो बहिनीलाई यहाँ तलमाथि केही भयो भने विचार गर्नुहोस्, अपराध महाशाखाको इन्चार्ज तपाईँ हुनुहुन्छ, फेरि यसको जवाफ तपाईँले दिनुपर्छ भनेर भन्दाखेरि टिकाराम पोखरेल सरले कति मिठो कति हाँसेर भनिदिनु भयो, मैले के को दिने, राज्यले दिन्छ। राज्य साझे मैले जान्दिनँ, राज्यले गर्न यो चिज बाध्यता बनाएको होइन, मेरो बहिनीलाई बाध्यता बनाएको त तपाईँहरूको यहाँ अफिसले हो नि त। राज्यले त मेरो बहिनीलाई ओकला यो जबरजस्ती गर, यसमा गलतै बोला गलतै साबित गर भनेर राज्यले त पक्कै पनि भनेको छैन। एक आमाको काख रित्तिएको आमालाई बाध्यता त पक्कै पनि बनाएको छैन, यो म मान्दै मान्दिनँ। र उहाँहरूले लास्टमा गएर माथि भन्नुहोस् न एकचोटि, डिएसपीसँग भन्नुहोस्, एसएसपीलाई भन्नुहोस् भन्ने कुरा गर्नुभयो। डिएसपी त्यति बेलामा त्यो कार्यकक्षमा हुनुहुन्न थियो, उहाँ निक्लिसक्नु भएको अवस्था थियो। मैले एसएसपी साहबलाई मैले फोन गरेँ, डिएसपी साहबलाई मैले फोन गरिनँ, किन उहाँसित मेरो लामो डिल भइरहेको थियो, पटक पटक म गइरहने, दिनकै म गइराख्ने, के छ सर कस्तो भइरहेको छ भनेर मैले पटक पटक लिइरहेको भएर म सिधै डिएसपी साहब नै भेट्छु। म एसएसपी साहबसँग मेरो फाइल त हिजो 2-3 चोटि नै पुग्यो, त्यहाँ पनि मिटिङ बसिया छ। मेरो फाइल घरि टिकाराम सरले लिएर जाने, घरि अपराध महाशाखाका लेखा सम्बन्धी जो कार्यरत हुनुहुन्छ उहाँले मेरो फाइल लिएर जाने, घरि कसले लिएर जाने, त्यहाँ फाइल मात्रै घुम्ने घुमिफिर भइरह्यो। म 10:30 बजे त्यहाँ उपस्थित छु। म त्यहाँबाट निक्लिने बेलामा 6:30 बजे म त्यो प्रहरी चौकीबाट बाहिर निक्लिएको छु। त्यो बिचमा 4:30 बजेसम्म मेरो फाइल यता र उता मात्रै गरिरह्यो, त्यहाँ मिटिङ बसिरह्यो। के को कस्तो किसिमको मिटिङ थियो होला, मलाई अलिकति खुल्दुली लागेको, मेरो मनमा पाप उब्जन भएको, जो बहिनीलाई समातिसकेपछि मेरो मनमा पाप या सत्य हो के हो यो मैले अलिकति सोच्न पाउनु मेरो अधिकारको कुरा हो। शङ्का गर्नु हर कसैको अधिकारको कुरा हो, शङ्कामा कसैले पनि रोक्न पाउँदैन। शङ्काका कुराहरू लिएर बोल्न पनि नपाइने हो, तर मैले यहाँ बोल्न मैले चाहेँ। किन चाहेँ? मेरो फाइल एसएसपी साहबको कोठामा गएर धेरै बेरसम्म बस्थ्यो। मेरो फाइल त्यहाँ गएर धेरै मिटिङ बस्थे। त्यही मिटिङका आधारमा अस्ति जुन दुईटा शब्द बोलिएका थिए त्यही रिपोर्ट निकालिएर यी चारैजना हत्यारा होइनन् भन्ने बनाएर त्यो रिपोर्ट त्यसमा त्यो फाइलमा गाभिएको थियो। त्यो फाइल अनि यसमा त घरेलु हिंसा पनि हुँदो रहेछ, यो चारजनामा यो चार अङ्कले चारैजना यहाँ हत्यारा होइनछन् भन्ने त्यहाँ जबरजस्ती बनाएको छ। त्यो फाइल, त्यो रिपोर्ट त्यो फाइलभित्र थियो। त्यो फाइलकै विषयमा सायद त्यहाँ मिटिङ चलेको थियो। यानि यसको मतलब यी चारैजना होइनन् भने त आमालाई च्याप समातेर भित्र हाल्दै भनेर पक्कै पनि यो रिपोर्ट आएको छ र उहाँहरूले मेरो बहिनीलाई त्यसरी समातेर भित्र हाल्नु भएको छ।
अब के हुन्छ, तपाईँहरूको कसरी अगाडि बढ्ने चाहिँ योजना छ? अब हुन त अदालतले गर्ने निर्णय हो, यहाँहरूले भनेर त्यो निर्णयलाई चाहिँ उल्टाउने भन्ने पक्कै पनि नहोला, तैपनि यहाँहरूको कदम कसरी अगाडि बढ्नेछ, अब कुन रूपले अगाडि बढ्नुहुन्छ? त्यत्रा समाज थिए जुन समाजले पनि तपाईँको बहिनीको लागि, तपाईँको चाहिँ परिवारको लागि सपोर्टमा बोलेको थिए। आज बहिनी आफै नै हिरासतमा जाँदाखेरि त्यो समाजले पनि कतै बहिनीले पनि गल्ती गरेको हो कि भन्ने महसुस पनि गर्न सक्लान् या नसक्लान्, त्यो आफ्नो ठाउँमा छ। अब तपाईँहरू कसरी कुन तरिकाले अगाडि बढ्नुहुन्छ, के छ अबको प्लान, कसरी चाहिँ अगाडि बढ्नेछ?
हाम्रो प्लान भन्दा पनि उहाँहरूकै प्लानमाथि नै जान्छु म निर्भर भएर। हाम्रो प्लान मैले मेरो बहिनीको आँखा ओभाउनु परोस्, मेरो भान्जीले न्याय पाओस् मात्रै थिएँ। तर यहाँ मेरो भान्जीले अन्याय पाओस्, मेरो बहिनीको आँखा सधैँभरि रोएर भिजिरहोस् भन्ने अन्याय यस्तो रिजल्टसम्म मलाई पुर्याइराख्नु भएको छ। जुन बाटोले उहाँहरूले देखाइराख्नु भएको छ यो बाटो चाहिँ नि कदापि नगरिदिनु होला। यो कावासोती नवलपरासीका युवाहरू जिम्दा लास होइनन्, यी लास नभएका जिम्दै छन्। ती वडावासीहरूसित गएर प्रत्यक्ष लिएर उहाँहरूले गएर बुझेका कुराहरू के मिथ्या हुन्छन्? एउटा छिमेकीले गलत बोल्देला, छिमेकीसित नबन्ला, उसले होइन नै भन्देला, तर त्यो गाउँ टोल वार्ड सबैजनाले यो यस्तो हो भनेर भन्दाखेरि उहाँहरूले ग्यारेन्टेड गरेर यस्तो तरिकाले यातना दिन्थ्यो, यस्तो किसिमको त्यो परिवार हो भनेर भन्दा भन्दा पनि आज आएर यो बहिनीलाई च्याप समातेर भित्र इन्क्वायरीको लागि राख्दाखेरि त मैले नेपाल प्रहरी त अन्धो छु भने अन्धो हो नै भन्छु मैले। किन सबैले एकै साथ भनिरहेका छन् यिनीहरू हत्यारा नै हुन्, यिनीहरूले त ग्रान्ड डिजाइन एकदम प्लानबद्ध काम गरेका छन् त। यिनीहरूले त यति धेरै यातना दिन्थे, पानीमा डुबाएर राख्थे, सुत्केरीको अवस्थामा 11 दिन उम्किने बित्तिकै दाउरा चिरेर भात पकाएर खुवाएको पनि त्यो घर परिवारलाई छ। उम्किँदाको दिन, सुत्केरी उम्किँदाको दिन, नरन हुँदाको दिन बेलुका दाउरा चिरेर भात खुवाएको त्यो परिवारलाई त्यो छिमेकीले देख्छ नि त। भनी यिनीहरूले यति धेरै यातना दिँदा दिँदै यिनीहरूले यतिसम्म यातना दिएर यो हत्या गरेका छन्। अब यति भएपछि यो बच्चीलाई हटाएपछि यो आमालाई त्यसै भाग्छ, त्यसै भाग्छ भन्ने यो प्लान बनाएर गरेका हुन्। र अहिले आएर अब हामी निक्लिन्छौँ, यो यहीँ फस्छ। एउटा घडेरी हो, सानो त होइन त, घडेरी त पचाउनलाई त धेरै सङ्घर्ष गर्नुपर्छ। त्यही नै भएको छ। अहिले एकदम मेरो बहिनीलाई यहाँ भित्र हाल्नुमा दुईटा मात्रै शब्द छ, म पटक पटक भनिरहेको छु, यो दुईटा शब्दले गर्दाखेरि मेरो बहिनीलाई भित्र हालिएको।